ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्रीमद् भगवद् गीता यथारूप अध्याय 5 श्लोक संख्या 22। ये हि संस्पर्शजा भोगा दुःखयोनय एव ते आद्यन्तवन्त कौन्तेय न तेषु रमते बुधः। ये हि संस्पर्शजा भोगा दुःखयोनय एव ते आद्यन्तवन्त कौन्तेय न तेषु रमते बुधः। ये हि संस्पर्शजा भोगा दुःखयोनय एव ते आद्यन्तवन्त कौन्तेय न तेषु रमते बुधः।
ये हि संस्पर्शजा भोगा
ये हि संस्पर्शजा भोगा
दुःखयोनय एव ते।
दुःखयोनय एव ते
आद्यन्तवन्तः कौन्तेय
आद्यन्तवन्त कौन्तेय
न तेषु रमते बुधः।
न तेषु रमते बुधः।
एहि संस्पर्शजा भोगा
ये हि संस्पर्शजा भोगा
दुःखयोनय एव ते।
दुःखयोनय एव ते
आद्यन्तवन्तः कौन्तेय
आद्यन्तवन्त कौन्तेय
तेषु रमते बुधः।
ये हि संस्पर्शजा भोगा
ये संस्पर्शजा भोगा
दुःखयोनय एव ते।
दुःखयोनय एव ते
आद्यन्तवन्तः कौन्तेय
आद्यन्तवन्त कौन्तेय
न तेषु रमते बुधः।
न तेषु रमते बुधः। ये संस्पर्शजा भोगा दुःखयोनय एव ते आद्यन्तवन्त कौन्तेय न तेषु रमते बुधः। माताजीहरू भन्नुहोस्। दुःखयोनय एव ते आद्यन्तवन्त कौन्तेय न तेषु रमते बुधः। अरू दुईजना छन्।
आद्यन्त।
आद्यन्तवन्त कौन्तेय न तेषु रमते बुधः। ये हि संस्पर्शजा भोगा दुःखयोनय एव ते आद्यन्तवन्त कौन्तेय न तेषु रमते बुधः। और एकजना।
एहि संस्पर्शजा भोगा
ये हि संस्पर्शजा भोगा
दुःखयोनय एव ते।
दुःखयोनय एव ते
आद्यन्तवन्तः कौन्तेय
आद्यन्तवन्त कौन्तेय
तेषु रमते बुधः।
न तेषु रमते बुधः। ये हि संस्पर्शजा भोगा दुःखयोनय एव ते आद्यन्तवन्त कौन्तेय न तेषु रमते बुधः। ये जो, हि निश्चय नै, संस्पर्शजा भौतिक इन्द्रियको स्पर्शबाट उत्पन्न, भोगः भोग, दुःखः दुःख, योनयः स्रोत वा कारण, एव निश्चय नै, ते तिनीहरू छन्, आदि प्रारम्भ, अन्तवन्तः नाश हुने अन्त्य हुने, कौन्तेय हे कुन्तीपुत्र, न होइन, तेषु तिनमा, रमते रमाउँदछ, बुधः बुद्धिमान मनुष्य। अनुवाद एवं तात्पर्य श्री श्री कृष्ण कृपा श्रीमूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद इस्कॉन संस्थापक आचार्यद्वारा अनुवाद। भौतिक इन्द्रियहरूको संस्पर्शबाट उत्पन्न हुने दुःखको स्रोतमा बुद्धिमान मनुष्य रमाउँदैन। हे कुन्तीपुत्र, यस्ता भोगहरूको आदि र अन्त्य हुने हुँदा त्यस्ता विषयमा बुद्धिमानहरू रुचि राख्दैनन्। तात्पर्य, यो शरीर स्वयं नाशवान भएको हुनाले पठाउनु निकालिहाल्नु, बार बार डिस्टर्ब गर्नु, यताउता राख्नु कि पछाडि पठाइदिनु। यो शरीर स्वयं नाशवान भएको हुनाले इन्द्रियहरूको संस्पर्शबाट उत्पन्न भौतिक इन्द्रिय सुखहरू सम्पूर्ण नाशवान छन्। मुक्त आत्मा कुनै पनि नाशवान वस्तुमा रुचि राख्दैनन्। दिव्य आनन्दको स्वाद जानिसकेका मुक्त आत्माहरू मिथ्या सुखको पछि लाग्न उत्सुक हुँदैनन्। पद्मपुराणमा भनिएको छ, रमन्ते योगिनो नन्ते सत्यानन्द चिदात्मने इति रामपदे नाशो परम ब्रह्म विधीयते। योगीहरू परम सत्य साक्षात् भगवानबाट प्राप्त हुने अनन्त दिव्य सुखमा रमण गर्दछन्। त्यसैले परम सत्यलाई राम पनि भनिन्छ। श्रीमद् भागवतम 5.5.1 मा पनि भनिएको छ, नायं देहो देहभाजां निर्लोके कष्टान कामान अर्हते बीडभुञ्जयामे तपो दिव्यं पुत्रकायेन सत्वं शुद्ध्येत यस्मात् ब्रह्म सख्यौ तनन्तम। हे छोराहरू हो, यो मनुष्य जीवनमा इन्द्रिय सुखका निमित्त धेरै कठिन श्रम गर्नु व्यर्थ छ। यस्तो सुख त बिष्टा खाने सुँगुरले पनि पाएको छ। तिमीहरूले त यो जीवनमा तपस्या गर्नुपर्दछ, जसले गर्दा तिमीहरूको जीवन पवित्र होस् र तिमीहरूलाई असीम दिव्य सुखभोग प्राप्त हुन सकोस्। त्यसैले यथार्थ योगी वा विद्वान आध्यात्मवादीहरू इन्द्रिय सुखतिर आकृष्ट हुँदैनन्, किनभने ती इन्द्रिय सुख नै निरन्तर भवरोगका कारण हुन्। भौतिक सुखप्रति जो जति आसक्त हुन्छ उसलाई त्यति नै भौतिक दुःखको बन्धनमा पर्नु पर्दछ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरोन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण। त शनिबारीय सत्सङ्ग कार्यक्रममा यहाँहरूलाई स्वागत छ। श्लोक सजिलो छ हैन? यही संस्पर्शजा भोगा दुःख योनय एवते आद्यन्तवन्तु कौन्तेय न तेषु रमते बुधा। यही भनेको जो, संस्पर्शजा भनेको स्पर्शबाट, भोगा स्पर्शबाट पाउने जो आनन्द छ त्यो के हो? सुख हो, हैन? तर यहाँ के बताएको छ? त्यो के हो? यो नयाँ या योनि शब्द जसबाट के हुन्छ? जन्म हुन्छ। हामी जुन विषयबाट सुख पाउने जो हाम्रो आशा छ त्यो भगवान के भन्नुहुँदैछ? त्यो के हो? दुःख योनय एवते, दुःखलाई जन्म दिन्छ त्यसले। किन दुःखलाई जन्म दिन्छ? आद्यन्तवन्त कौन्तेय, जो इन्द्रिय सुखमा, इन्द्रिय स्पर्शबाट जो सुख प्राप्त हुन्छ त्यो के हो? दुःखको कारण हो। र त्यसको के हुन्छ? आद्यन्तवन्त, आदि या आदि हुन्छ, मतलब सुरुवात हुन्छ, र अर्को के हो? अन्त्य पनि हुन्छ। सुरुमा हामीलाई के हुन्छ? सुखको अनुभूति हुन्छ जे पनि वस्तु पाउँदाखेरि, तर हामीबाट त्यो वस्तु टाढा गयो भने के हुन्छ? दुःखको अनुभव। त्यसैले यहाँ के बताउनु हुँदैछ? त्यो के हो? दुःखको कारण हो। त हामी सुख प्राप्तिको लागि विभिन्न प्रयासहरू गर्छौँ। श्रील प्रभुपादको तात्पर्य पनि छ यहाँ यस श्लोकमा। तात्पर्यमा हामी एकैछिन पछि चर्चा गर्छौँ। त्योभन्दा पहिले हामी चर्चा गर्छौँ कि वर्तमान समय कसरी चलिरहेको छ, यसको बारेमा पनि चर्चा गर्छौँ। र धेरै ठुलो व्यापक रूपमा विज्ञापित र मनाउन मानिसहरू आतुर भइरहेको एउटा फेस्टिभलको आउँदैछ हैन? के हो थाहा छ? भ्यालेन्टाइन डे, या नेपालीमा भन्नुपर्दा के हो? काम वासना दिवस। अब हजुरहरूमध्ये कतिलाई थाहा छ कसरी सुरु भयो होला? सही मनाउँदैछौँ भने थाहा पनि हुनु पर्यो नि किन मनाएको या कसरी सुरु भयो। त हजुरलाई थाहा छ? ए इको आइरहन्छ, इको आइरहन्छ। यहाँभन्दा पहिले कसले मनाइसक्नु भएको छ? हात उठाउनुहोस्। यदि अहिले उठाउनु भयो भने फेरि यहीँ नै फेरि यो पल्ट मनाउनु पर्ने कोही बाँकी रहन्छ भने त फेरि गडबड हुनसक्छ, त्यसैले हात उठाउनु भएन होला, हैन? यसलाई यहाँ जोड्नु न, यहाँ यसलाई यहाँ जोड्नु, यो केही बुझेकै छैन, इको आइरहेछ धेरै। म इतिहास भन्छु ल, हजुरलाई थाहा छैन भने। इतिहास सुनेपछि हजुर मनाउनुहुन्छ कि मनाउनु थाहा छैन मलाई। साधुको दुईटा काम हुन्छन्, एउटा काम त सबैलाई मनपर्छ, अर्को काम मन पर्दैन। मनपर्ने कार्य के हो? सुन्नु हुँदैछ नि? मनपर्ने कार्य के हो? साधुहरूको एउटा कार्य हो प्रेम प्रचार, हैन? प्रेमको प्रचार गर्नुहुन्छ। अर्को के हो? पाषण्ड दलन भनेको जो विकृति हुन्छ त्यसको विरुद्धमा बोल्नुहुन्छ। यो दुईटा कार्य हो। कसले दिनुभयो यो? चैतन्य महाप्रभुले नित्यानन्द प्रभुलाई बताउनु भयो। प्रेम प्रचरण र पाषण्ड दलन, यो दुईटा कार्य चैतन्य महाप्रभु को प्रधान जो प्रचारक नित्यानन्द प्रभुले गर्नुभयो। र नित्यानन्द प्रभु भनेको गुरुको प्रतिनिधि, बलरामको विस्तार हुनुहुन्छ र गुरुको प्रतिनिधि हुन्। उहाँले यो कार्य गर्नुभयो।
त त्यसैले हामी पनि त्यही परम्परामा भएकोले हाम्रो पनि त्यही कार्य हो। त्यसैले अब आइहाल्नु भएको छ, मन नपरे पनि के हुन्छ, सुन्नुपर्ने हुन्छ। त यसरी खासमा यो एउटा स्त्री पुरुष या जवान युवा युवती भेट्ने महोत्सव होइन र यो मूर्खतापूर्ण पनि हो एक हिसाबले। यसको सुरुवात कसरी भयो भन्नुहुन्छ भने आजभन्दा 1600 वर्ष अगाडि इटालीमा एकजना भगवानको भक्त हुनुहुन्थ्यो जसको नाम थियो सेन्ट भ्यालेन्टाइन, उहाँको नाम थियो। र वैदिक संस्कृति जस्तै थियो पहिले क्रिस्चियनिटी, किनभने कोही पनि मांसाहार गर्दैनथे, धर्मको पालन गर्थे, उच्च आध्यात्मिक अवस्थाको ज्ञान त्यसमा छैन, त्यही पनि सबै मानिसहरू पालना गर्थे। र उहाँले चाहिँ समाजमा शिक्षाहरू दिनुहुन्थ्यो धर्मको। र पछि गएर त्यही राज्यमा जो राजा हुनुहुन्थ्यो उहाँ राजाको नाम थियो ग्लोभियस नाम थियो राजाको। आफ्नो राज्य विस्तार गर्न चाहनुहुन्थ्यो। अब राज्य विस्तार गर्नको लागि के चाहिन्छ? सुरवीर सैनिकहरूको आवश्यकता पर्छ। अब सैनिकहरूलाई युद्ध गर्नको लागि साहस चाहियो, त उसलाई मतलब आफूभन्दा अरू केही पनि थाहा हुनु भएन हैन। अब जसको सानो सानो बच्चाहरू छन् अनि घरमा सुन्दर पत्नी छन् भने युद्ध गर्न सक्छन्? उसको चिन्तन त यही हुन्छ नि, म मरेँ भने उनीहरूलाई कसले पाल्ला, यही चिन्तन हुन्छ। र राजाले सोचे कि यदि मसँग सैनिकहरू भए अनि अविवाहित भए भने उनीहरू युद्ध गर्न सक्छन्, किनभने उनीहरूलाई अरू त पछाडि राज्यमा हेर्नको लागि केही हुँदैन। त यसरी सोचेर राजाले त्यहाँको जति युवाहरू थिए जो सैनिकमा भर्ती हुन चाहन्थे उनीहरूलाई भर्ती गर्यो र उनीहरूलाई शारीरिक सुखको लागि जति पनि स्त्रीहरू आर्मीहरूलाई उपलब्ध गराउने तर विवाह गर्न नदिने। त्यो राजाले, यो ग्लोबियस राजाले यो सिस्टम बनायो। तर जो सन्त हुनुहुन्थ्यो भ्यालेन्टाइन, उहाँले देख्नुभयो कि यदि यस्तो हुँदै गयो भने समाजमा के हुन्छ, विवाह हुँदैन, अनि जो बच्चाहरू जन्मिन्छन् त्यो बच्चाहरू पनि अब पिता बिनाको जन्मिन्छन्, जसलाई भगवद्गीतामा के भनिएको छ, वर्णशंकर। वर्णशंकर सन्तान भयो भने के हुन्छ, समाज पुरै अहिलेको जस्तै हुन्छ, अहिले जस्तो छ त्यस्तै हुन्छ। त यसरी उहाँले देखिसकेपछि यसलाई रोक्नको लागि उहाँले बुद्धि लगाउनु भयो र केही युवाहरूलाई प्रचार गर्न थाल्नुभयो। यो जो राजाले गरिराख्नु भएको छ यो कार्य के हो, गलत हो। विवाह हुनुपर्छ, गृहस्थ जीवनमा रहनुपर्छ, बच्चाहरूले संस्कार पाउनुपर्छ, यो शिक्षा दिन थाल्नुभयो र बिस्तारै बिस्तारै उहाँका अनुयायीहरू पनि बढ्दै गए। उता जो राजालाई चाहिने युवाहरू, जो सैनिक शक्तिमा चाहिने युवाहरू थिए, उनीहरू सबै गृहस्थ आश्रममा प्रवेश गरिरहेका थिए र त्यो साधुको अनुयायीहरू भइरहेका थिए। जब राजाले थाहा पायो कि यसले प्रचार गरिरहेको छ, त राजाले के गर्यो, सेन्ट भ्यालेन्टाइनलाई इटालीको एकदमै ठुलो चोकमा लगेर उसले के गर्यो, सबैको सार्वजनिक रूपमा सबैले देख्ने गरी गला काटेर उसको हत्या गरिदियो 14 फेब्रुअरीको दिनमा। त पछि उहाँको जो अनुयायीहरू थिए हरेक वर्ष यो दिन उहाँको सम्झनामा उहाँलाई फुल अफर गर्थे र उहाँप्रति आफ्नो प्रेम, उहाँले आफूलाई जो मार्गनिर्देशन गर्नुभएको थियो त उहाँलाई यो प्रेमको प्रतीक केही चढाउँथे।
बिस्तारै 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 के भयो, अहिले आएर यसको रूप हामी देख्न सक्छौँ समाजमा। त्यसरी समाजमा जब यस्तो विकृतिहरू आउँछन्, जस्तै हाम्रो पनि हेर्न सक्नुहुन्छ, हाम्रो पनि जति पनि चाडबाडहरू छन्, यी चाडबाडहरू के हुन्छन्, यस्तै भइरहेका छन्, हैन। तीज हेर्नुहोस्, दसैँ हेर्नुहोस्, या विश्वकर्मा पूजा, केही दिनपछि आउँछ सरस्वती पूजा, के हुन्छ, डिजे बजाउँछन्, टिचरहरूले विद्यार्थीलाई बोलाउँछन्, स्टेज बनाउँछन्, आफ्नो छात्राहरूलाई नानीहरूलाई स्टेजमा नाङ्गै डान्स गर्न लगाउँछन्, टिचरहरू बसेर तलबाट हेर्छन्, हो कि होइन? यो सबै भइरहेको छ। कसरी हुन्छ यो? बिस्तारै कोही व्यक्तिले के गर्छ, थोरै थोरै बङ्ग्याएर प्रस्तुत गर्छ, थोरै बङ्ग्याएर प्रस्तुत गर्छ, अर्कोले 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 बिस्तारै बिस्तारै के हुन्छ, पुरै चेन्ज भइसकेको हुन्छ, कसैलाई थाहा पनि हुँदैन। जस्तै श्रील प्रभुपादले कृष्ण भावनामृत आन्दोलनको सूत्रपात गर्नुभयो, हैन? त त्यसपछि श्रील प्रभुपादले स्कुलमा नियमहरू पनि दिनुभयो, कसरी स्कुलमा व्यवस्थापन हुनुपर्छ, गुरुको कसरी व्यवस्थापन हुन्छ, सञ्चालक मन्दिर सञ्चालन कसरी हुन्छ, सब एकदम सिस्टमेटिक शिक्षा दिनुभयो। तर अरू व्यवस्था वैकल्पिक व्यवस्था पनि दिनुभयो प्रचारपछि, जस्तै मन्दिरको स्थापनापछि, पुस्तक वितरणपछि, आउने गृहस्थ भक्तहरूको लागि सुरक्षाको लागि गुरुकुल, कृषि समुदायहरूको शिक्षा पनि दिनुभयो। तर बिस्तारै बिस्तारै हामीले श्रील प्रभुपादले जो भन्नुभयो त्योभन्दा प्रभुपादले त आजभन्दा 50 वर्ष अगाडि भन्नुभएको हो, अहिले यो समय बदलिसक्यो। त्यसैले हामीले केही गर्नुपर्छ, केही चेन्ज ल्याउनुपर्छ। अनि चेन्ज ल्याउनु भयो, ल्याइँदैछ, जसको कारणले के भयो, आन्दोलन बिस्तारै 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 शुद्ध कृष्ण भक्ति आन्दोलन के हुँदैछ, मिश्रित। हामी देख्छौँ बाजाहरू विभिन्न प्रकारका छन्, हैन? श्रील प्रभुपाद यहाँ जो हाम्रो आरतीमा के छ, कीर्तन र कीर्तनको लागि करताल र मृदङ्ग यति भन्नुभयो। कीर्तन कुन गाउने, भागवत श्रील प्रभुपाद भन्नुहुन्छ मेरो बुक के हो, ल बुक हो, कानुन हो इस्कोनको लागि। त्यहाँ भन्नुहुन्छ हाम्रो टेम्पलमा श्री श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे, ये दुईटा मन्त्र मात्रै गाइनुपर्छ भन्नुहुन्छ। र अरू प्रमाणिक वैष्णव आचार्यका गीतहरू पनि छन्। अब तर हामीलाई यो मन्त्र गाउनमा रुचि भएन, ठिक छ, अर्को संस्थामा यो गाइरहेछन्, त्यहाँ यो गाइरहेछन्, त्यहाँ यो गाइरहेछन्, हामी पनि यो गायो भने यहाँ धेरै मान्छे आउलान् कि, अनि हामी अरू जोड्दै जान्छौँ, जसको कारणले के हुन्छ, आचार्यको शिक्षा के हुन्छ, ओझेलमा पर्छ र हाम्रो इन्द्रिय भोग के हुन्छ, संस्थामा विस्तारित हुन्छ, जसको कारणले के हुन्छ, प्रचार कार्य रोकिन्छ। र जस्तो कृष्ण भावनामृत आन्दोलन श्रील प्रभुपादले दिनुभएको थियो त्यस्तै रूपमा हुँदैन। त्यसैले हामीले आफ्नो सुख या आफूलाई जो मनपर्ने वस्तुलाई ल्याएर कृष्ण भक्तिलाई प्रचार गर्ने प्रयास गर्छौँ, त्यो के हो, कृष्ण भावनालाई लुकाएर कृष्ण भावनामृतको प्रचार गर्नु जस्तै। श्रील प्रभुपादले ग्रन्थमा दिनुभएको शिक्षालाई नलिएर आफ्नो तरिकाले प्रचार गर्यो भने के हुन्छ, सही प्रचार हुँदैन। त यहाँ जसरी यहाँ राजाले त्यो सन्तलाई मारिदिए, त मारिसकेपछि उहाँको शिष्यहरूले त उहाँको स्मृतिमा त्यो दिनलाई सम्झिँदै गए, तर पछि गएर यसले के भयो, अर्कै रूप लियो, जो अहिले हामी देख्न सक्छौँ कि प्रेम दिवसको रूपमा यसलाई मनाइन्छ। तर वास्तविक रूपमा प्रेम भौतिक जगतको कुनै व्यक्ति या कुनै वस्तुसँग प्रेम हुन सक्दैन। किन हामीलाई के चाहिन्छ प्रेम? हामीलाई चाहिन्छ शाश्वत प्रेम, कहिल्यै नघट्ने र निरन्तर बढिरहने प्रेम हामीलाई चाहिन्छ। त भौतिक जगतमा हाम्रो प्रेमको वस्तु के हुन्छ, हामीले प्रेम गर्ने विषय के हुन्छ, चेन्ज भइरहन्छ। जस्तै अहिलेको श्रीमद् भागवतम अनुसार अहिले हामी जो प्रेम गर्छौँ के को आधारमा? छालाको आधारमा या भौतिक रूपको आधारमा। तर यो रूप पनि के हुन्छ? चेन्ज हुँदै जान्छ। चेन्ज हुँदैन, विकृत विरूप हुँदै जान्छ, कुरूप हुँदै जान्छ। आज यदि कोही युवाले कोही युवतीलाई प्रस्ताव गर्दैछ भने अबको 50 वर्ष पछाडि प्रस्ताव गर्छ? गर्दैन, किनभने यो रूप के हुन्छ? चेन्ज हुन्छ। त्यसैले यो प्रेम होइन, यो के हो? काम वासना हो। परिणाम के हुन्छ समाजमा? उहाँलाई काहीँ कुर्सीमा यस्तो बाँधेर राख्नुपर्छ, हरेक हप्ता उहाँ डिस्टर्ब गर्नुहुन्छ। यहाँ के बुझिन्छ? उहाँ स्पिकर छ, उहाँ सुन्न सक्नुहुन्न, हरेक हप्ता यस्तो गर्नुहुन्छ। अब अर्को हप्तादेखि उता राखिदिनु होला। अब हेर्नु, योभन्दा अघिल्लो वर्ष काम वासना दिवसको परिणाम भारतमा एउटा संस्थाले खोज गरेको थियो कि जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे महिनामा भारतमा गर्भपातको सङ्ख्यामा बढोत्तरी आएको थियो र एक महिनामा 43 लाख भ्रूण हत्या भएको थियो। र हाम्रो भक्तहरू हिजो रिसर्च गरिराख्नु, खोज गरिराख्नु भएको थियो र बढी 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 पाप कर्महरू भएका थिए कहाँ? हरिद्वार, ऋषिकेश, वृन्दावनमा सबभन्दा बढी होटल बुकिङहरू त्यहाँ भएका थिए र सबभन्दा बढी युवा युवतीहरू त्यहाँ गएका थिए। तर एकतर्फ हेर्ने भने हाम्रो जो वैदिक संस्कृति छ कति महान छ, र हाम्रो जो भगवान आउनुभयो त्यो तीर्थ स्थानहरूमा यो कार्य भइरहेको छ। अब हामीलाई थाहा छैन, हामी यसलाई फलो गरिरहेका छौँ, पछ्याइरहेका छौँ। यो एउटा के हो? ठुलो विकृति हो। र यसरी हामीले समाजमा यी व्यवस्थाहरूलाई पछ्याइरह्यौँ भने के हुन्छ? हाम्रो समाज के हुन्छ? पुरै नष्ट हुन्छ, पुरा नष्ट हुन्छ। किनभने यो वर्ष काम वासना दिवस जसले मनाइरहेको छ, अर्को वर्ष अर्कै व्यक्तिसँग मनाइरहेको हुन्छ, अर्को वर्ष अर्कै व्यक्तिसँग मनाइरहेको हुन्छ, हैन? जसको कारणले के हो, जस्तै पहिलेको समयमा कोही स्त्री पुरुषलाई स्वच्छन्द रूपमा भेट गर्नको लागि त्यति सजिलो थियो? थिएन। कुरा गर्न सजिलो थियो? थिएन। तर जति आधुनिककरण हुँदै गयो, अहिले भेटिराख्नुपर्छ बोल्नको लागि। जस्तै एक इन्टरभ्यूमा इस्कोनका जो एक सन्यासी हुनुहुन्छ, उहाँलाई दक्षिण भारतमा एउटा जो भारतीय पारम्परिक झलक पुस्तकमा यो इन्टरभ्यू छ, त्यहाँ एकजना जो पत्रकार हुनुहुन्थ्यो लेडिज, उहाँले सोध्नुभयो, स्वामीजी जो वैदिक संस्कृतिमा स्त्रीहरूलाई के गरिएको छ, निम्न दर्जा दिएको छ या होच्याइएको छ, यो किन? तर पश्चिमी देशहरूमा स्त्रीहरूलाई के गरिएको छ, एकदम सम्मानपूर्वक राखिएको छ। त यो भेदभाव भइरहेको छ, अहिले हामीले थाहा पायौँ। तर त्यो जो सन्यासी हुनुहुन्थ्यो उहाँले के सोध्नुभयो, तपाईँलाई कोही अपरिचित व्यक्तिले आएर के आज राति मसँग यो होटलमा डिनर गर्नको लागि म तपाईँलाई प्रस्ताव गर्छु र मसँगै तपाईँ रात बिताउनुपर्छ, यो प्रस्ताव गर्यो भने तपाईँ के भन्नुहुन्छ? त त्यो पत्रकारले भन्नुहुन्छ कि त्यहाँ कसरी भन्न सक्छ मलाई, म उसलाई चप्पलले हिर्काउँछु। त त्यो सन्यासीले के भन्नुभयो, तर तपाईँ युरोप अमेरिकामा जानुहुन्छ भने जसले पनि तपाईँलाई प्रस्ताव राख्न सक्छ र तपाईँले उसलाई केही भन्न सक्नुहुन्न, किनभने कानुनले यो पास गरेको छ। अब यहाँ हेर्नु, वैदिक संस्कृतिमा के छ, वैदिक संस्कृतिमा सिधा रूपमा त भेट गर्ने अवसर हुँदैन र बोल्न पनि पहिले यस्तो स्वच्छन्द रूपमा बोल्दैन थियो, जसको कारणले के हुन्थ्यो कि यो जो आध्यात्मिक उन्नतिको लागि एकदमै हानिकारक स्त्री पुरुष जो सम्बन्ध या भेटघाट थियो यो एकदमै कम थियो। तर अहिले शास्त्रीय शिक्षालाई नष्ट गरिएको कारणले, धार्मिक शिक्षा नभएको कारणले त उद्देश्य के छ? भगवद् गीतामा बताएको छ 16 अध्यायमा, यो जगतको निर्माण गर्ने कोही पनि छैन। असत्यम अप्रतिष्ठितम ते जगत आहु अनिश्वरम अपरस्परम सम्भूतम किम अन्यत कामाहेतुकम। यो किन बनाइएको छ? हामी एक आपसमा मिलेर इन्द्रिय भोग गर्नको लागि यो बनाइएको छ। त यो अहिले हामीलाई पढाइन्छ, जसको कारणले हामी जीवनको उद्देश्य या जीवनको लक्ष्य नै इन्द्रिय तृप्ति हो भन्ने हामी सोचेर अगाडि बढ्छौँ। तर इन्द्रिय तृप्ति जब हुँदैन हामी के हुन्छौँ? डिस्टर्ब हुन्छौँ, जसको कारणले वैवाहिक जीवनहरू लामो समयसम्म टिक्दैनन्, सम्बन्ध विच्छेद हुन्छ, किनभने मानिसहरूलाई ट्रेनिङ हुँदैन। त्यसैले श्रील प्रभुपाद भन्नुहुन्छ कि बुद्धिहीन रहनु हुँदैन, बुद्धिमान बन्नुपर्छ। तर हाम्रो जो बुद्धि छ, आध्यात्मिक चेतना छ, के भएको हुन्छ? हामीले यदि गुरु या शास्त्र अनुसार हाम्रो जीवनलाई पालन गरेका छैनौँ के हुन्छ? ज्ञान त हुन्छ, तर आवृतम ज्ञानमेतेन ज्ञानिन नित्यो वैरिण कामरूपेण कौन्तेय दुष्पूरेण अनलेन छ। जो हाम्रो जो नित्य जो शत्रु हो, काम वासना हो, यसले हाम्रो दिव्य ज्ञानलाई के गर्छ? ढाकिदिन्छ। जसको कारणले हामी समाजमा हरेक वस्तुलाई इन्द्रिय भोगको वस्तुको रूपमा नै देख्छौँ। त अहिले पनि समाजमा आध्यात्मिक शिक्षा नभएको कारणले पुरुषहरूले स्त्रीहरूलाई एउटा भोग्य वस्तुको रूपमा देख्छन् र स्त्रीहरू पनि पुरुषलाई एउटा भोग्य वस्तुको रूपमा हेरेको हुन्छ। हामीलाई यही अहिले सिकाइएको हुन्छ। तर इन्द्रिय सुखबाट, इन्द्रिय भोगबाट कोही पनि सुखी हुन सक्दैन। किन? किनभने यो इन्द्रिय सुख हामी जो खोजिरहेका छौँ यो के हो? दुःखको कारण हो। दुःख यसबाट जन्म हुन्छ। हजुरले श्रीमद् भागवतमको अध्ययन गर्नुभएको छ भने श्रीमद् भागवतममा अत्रि प्रभु त्यहाँ त्यो बच्चाहरूबाट मोबाइल खोसेर उनीहरूलाई क्लासमा पठाउनु। श्रीमद् भागवतममा एउटा कथा आउँछ ययाति महाराजको। र ययाति महाराज गृहस्थ जीवनमा हुनुहुन्थ्यो। कथा लामो छ, तर केही श्राप परेको कारणले उहाँलाई त्यो श्रापले के हुनुभयो, उहाँ बुढो हुनुभयो। तर उहाँको जो पारिवारिक जीवनलाई भोग्ने जो इच्छा थियो यो सकिएको थिएन। उहाँको 10 भाइ छोराहरू थिए र यो श्राप जसले दिनुभयो उहाँलाई गएर भन्नुभयो मलाई माफ गरिदिनु र मेरो यो जो श्राप छ यसलाई फिर्ता लिनु। त उहाँले के भन्नुभयो, यो श्राप त फिर्ता हुँदैन, तर यदि तिम्रो कोही छोराहरू रेडी छन् कि छोराहरू आफ्नो जवानी दिन रेडी छन् भने तिमीले आफ्नो छोरालाई यो बुढापा दिएर तिमी फेरि जवान बन्न सक्छौ। अब राजा छोराहरूसँग जानुभयो, जेठो छोरालाई भन्नुभयो तिमी यो मेरो बुढो शरीर ल्याऊ, तिम्रो जो जवानी मलाई देऊ। हामी पनि तपाईँहरू पनि मान्नुहुन्न होला, हामी जस्तो बुढो मान्छेले भन्यो भने उहाँलाई मान्नु भएन, सबलाई भन्नुभयो। तर उहाँको जो कान्छो छोरा हुनुहुन्थ्यो उहाँ त आफ्नो पिताजीको यो दशा देखेर उहाँ रेडी हुनुभयो र आफू वृद्ध हुनुभयो, आफ्नो पिताजीलाई आफ्नो जवान अवस्था दिनुभयो। तर हजारौँ वर्ष उहाँ त्यो गृहस्थ आश्रममा बसेपछि पनि उहाँलाई त्यो इच्छा पूर्ति भएन, अरू बढ्दै गयो बढ्दै गयो इच्छाहरू। त्यसैले महान वैष्णव कवि बताउनुहुन्छ जे इन्द्रियहरूको वेग कस्तो हुन्छ, कामादीनाम कति न कति पालिता दुर्निदेशा तेषां जात मयि न करुणा नत्रपा नोपसन्ति उत्सै जानत यदुपते साम्प्रतं बुद्धे तम आयत शरणम अभय माम नियुङ्छ आत्मदास्य। यहाँ कवि प्रार्थना गर्नुहुन्छ कामादीनाम कति न कति पालिता दुर्निदेशा, यो जो इन्द्रियहरूको जो अर्डरलाई मैले कति पालन गरेँ कति पालन गरेँ, दुर्निदेशा, हालाकि इन्द्रियहरूको डिमान्ड के थियो, गलत थियो, त्यही पनि मैले पुरा गरेँ। तेषां जात मयि न करुणा नत्र पानोपसन्धि, तैपनि उनीहरूले कहिले म माथि करुणा गरेनन्, न त मलाई त्यो इन्द्रियहरूको जो डिमान्ड पुरा गर्नको लागि मलाई कुनै लज्जा नै महसुस भयो। हो कि होइन? हाम्रो इन्द्रियहरूले मागिराखेका हुन्छौँ अनि हामी जति दिइराख्छौँ कहिले इन्द्रियहरू सन्तुष्ट हुन्छन्? जस्तै सामान्य उदाहरण लिउँ, कोही व्यक्ति खैनी खान्छ, ल बच्चैदेखि सिक्यो, 4-5 वर्षको उमेरदेखि नै सिक्यो भने 70 वर्षको उमेरसम्म पनि उसले खाइराखेको छ भने जिब्रोले कहिले भन्छ अब भयो भाइ भन्छ? भन्दैन, अरू डिमान्ड गरेको गरेको छन्। अनि यो इच्छा पूर्ति गर्नको लागि उसलाई लाज हुन्छ? लज्जा पनि हुँदैन। त यहाँ जो वैष्णव जो कवि बताउनुहुन्छ त मैले नत्र पार्नुहुन्छ उत्सै जानथ यदुपते साम्प्रतम लब्ध बुद्धे, तर हे यदुपति, हे भगवान कृष्ण, अहिले मेरो बुद्धि के भयो? जागृत भयो कि इन्द्रियहरूलाई जति मैले दिए पनि इन्द्रियहरू तुष्ट हुँदैनन्। त्यसैले त्वाम आयत, म अब हजुरको शरणमा आए, आगत नियुङ्छ आत्मदास्य, त्यसैले हजुरले मलाई आफ्नो सेवकको रूपमा स्वीकार गर्नुहोस् यहाँ बताउनु। त यसरी हाम्रो इन्द्रियहरूलाई कहिले पनि हामीले तुष्टि गर्न सक्दैनौँ। त्यसैले इन्द्रियहरूबाट जो प्राप्त हुन्छ यो के हो? काम हो, काम वासना हो। त्यसैले यो प्रेम दिवस होइन, के हो? काम वासना दिवस हो। यदि हजुरले जोसुकै होस् उसको कामना पुरा गर्नु भएन भने के हुन्छ? उसले तपाईँलाई त्यागिदिन्छ, हो कि होइन? त्यसैले यहाँ बताइएको छ चैतन्य चरितामृतमा, कृष्ण इन्द्रिय प्रीति इच्छा धरे प्रेम नाम। भगवान कृष्णको इन्द्रियको प्रीतिको लागि कार्य गर्नु त्यसलाई के भनिन्छ? प्रेम भनिन्छ। आत्मा इन्द्रिय प्रीतिवान छ तारे बोले काम। र आफ्नो इन्द्रियहरूको तुष्टिको लागि जो कार्य गरिन्छ त्यसलाई के भनिन्छ? काम भनिन्छ। त्यसैले यस जो भौतिक जगतमा प्रेम छैन, के हो यो? काम वासना मात्रै हो। अब हजुरलाई थाहा हुनु पर्यो त्यसो भए काम वासना कसरी प्रकट हुन्छ त? अब हामीलाई थाहा भयो यो गलत हो रहेछ, यसबाट के हुने रहेछ? दुःखको जन्म हुने रहेछ, अनि यो फेरि आद्यन्तवन्त कौन्तेय, र यसको सुरुवात हुने रहेछ साथै अन्त्य पनि हुने रहेछ। न तेषु रमते बुधा, त्यसैले बुद्धिमान व्यक्तिहरू यसमा भाग लिँदैनन्, यो त श्लोकले भनिरहेको छ। त यसको सुरुवात कसरी हुन्छ? भगवद् गीतामा भगवान बताउनुहुन्छ, ध्यायतो विषयान पुंसः। मानिसहरूले पहिले के गर्छन्? कुनै वस्तुलाई देख्छन्, ध्यायतो विषयान पुंसः सङ्गस्तेषु उपजायते। कुनै वस्तुलाई देख्छ, देखिसकेपछि त्यसको चिन्तन गर्न थाल्छ, हो कि होइन? हामीलाई अब यो श्लोक देख्ने बित्तिकै, श्लोक सुन्ने बित्तिकै लाग्छ होला कि कोही पुरुषले या कोही स्त्रीले एक आपसमा देखेपछि चिन्तन सुरु हुन थाल्छ। त्यति मात्रै होइन, अहिलेको लेटेस्ट मोबाइल देख्नुभयो भने पनि होर्डिङ बोर्डमा या टिभीमा विज्ञापन देख्नुभयो भने पनि जब देख्छ, पटक पटक देख्यो भने के हुन्छ? चिन्तन सुरु हुन्छ नि, हैन? ध्यायतो विषयान पुंस सङ्गस्तेषु उपजायते, त्यसलाई पाउने जो इच्छा के हुन्छ बढ्दै जान्छ। सङ्गात सञ्जायते काम, अब त्यो सङ्गबाट के हुन्छ? काम उत्पन्न हुन्छ। काम मतलब त्यसलाई पाउने इच्छा। अब फेरि यो कामना पुरा भएन भने के हुन्छ? काम क्रोधो अभिजायते। अब कामना पुरा भएन भने के हुन्छ? क्रोध आउँछ। अब व्यक्ति क्रोधित भएपछि के हुन्छ? प्रभुजीहरू भन्नुहोस्, कसैलाई एकदम क्रोध भयो भने के हुन्छ परिणाम? क्रोधात् भवति सम्मोह, ऊ सम्मोहित हुन्छ, केही थाहै पाउँदैन के गर्दैछु। क्रोधात् भवति सम्मोह। अनि सम्मोहित भएपछि के हुन्छ? सम्मोहात् स्मृति विभ्रम, उसको स्मृति शक्ति भ्रमित हुन्छ। स्मृति भ्रंशात् बुद्धिनाश, स्मृति भ्रमित भएपछि के हुन्छ? बुद्धि नष्ट हुन्छ। बुद्धिनाशो प्रणश्यन्ति। जब उसको बुद्धि नष्ट हुन्छ ऊ के हुन्छ? पतन हुन्छ, खस्छ, ऊ प्रणश्यन्ति, खस्छ, तल खस्छ। अब मानिसहरू भन्छन् कि भगवद् गीता त वैज्ञानिक छैन, छ कि छैन रहेछ? एउटै दुईटा श्लोकले प्रुफ गर्यो कि यो त जहिले पनि काम लाग्छ, चाहे स्वर्गलोकमा इन्द्रलाई होस् या पृथ्वीको वासीलाई होस् या भन्दा तलकोलाई होस्, बच्चालाई होस्, बुढोलाई होस्, सबैलाई काम लाग्छ, हैन? त्यसैले भगवद् गीता पढ्नुपर्छ। यसरी उसको पतन हुन्छ। त पतन भइसकेपछि उसले जब यस भौतिक जगतमा आइसकेपछि उसको यो भोग गर्ने डिग्री बढेको बढे बढेको बढे गएको हुन्छ। यो गरेँ भने सुखी हुन्छु, यो गरेँ भने, यो गरेँ भने, अब पढेँ भने सुखी हुन्छु, जागिर खाएँ भने, घर बनाएँ भने, अनि घर पनि बनाइसक्यो, पैसा टन्नै भयो, पैसा भने अब भएन, अब छोरालाई पढाएँ भने, छोराको विवाह गरिदिएँ भने, नाति खेलाउन पाएँ भने, हैन, सोचेको सोचै गर्छ, अब म खुसी हुन्छु, अब म खुसी हुन्छु, तर हुँदैन। किन? किनभने श्रील प्रभुपाद तात्पर्यमा के लेख्नुहुन्छ? भौतिक सुखप्रति जो जति आसक्त हुन्छ उसलाई त्यत्तिकै भौतिक दुःखको बन्धनमा पर्नुपर्छ। अब हामीलाई यति नै थाहा भयो कि भौतिक संसारमा हामी जति पनि प्रयास गर्छौँ त्यसबाट हामीलाई दुःख मात्रै हात लाग्ने छ। यति थाहा भयो भने के भयो? हाम्रो सुख सुरु भयो, हो कि? हामी अरू प्रयास गर्छौँ त? अब अरू प्रयासै गर्दैनौँ हामी, किनभने हामीलाई थाहा भयो कि यहाँबाट दुःख मात्रै पाउँदैछ। किन? भगवान गीतामा भन्नुहुन्छ मामुपेत्य पुनर्जन्म दुःख आलय, दुःख आलयम अशाश्वतम। हामीलाई के चाहिएको हो? आनन्द चाहिएको हो, अनि सधैँ बढिराख्ने आनन्द चाहिएको हो। तर जसले बनाउनु भयो, ब्रह्माण्डको सृजन गर्नुभयो, जसले पालन गर्नुहुन्छ, जसले संहार गर्नुहुन्छ, उहाँ के भन्नुहुँदैछ? दुःख आलय हो र अशाश्वतम हो, टेम्पोररी हो। अनि अब हामी खोज्यौँ भने के हो? हामी बुद्धिमान हो? होइन, हामी एक नम्बरको मूर्ख हो। हामी त त्यो सिजी ग्रुपले प्याक गरेको ओरेन्ज जुसको बोतलभित्र एप्पलको स्वाद खोजे जस्तै हो। किन बनाउने कम्पनी आइएसओ हो, स्ट्यान्डर्ड कम्पनी हो, नेपाल गभर्मेन्टमा रजिस्ट्रेसन भएको हो। अब उसले लेखिदिइसक्यो भाइ एप्पलको जुस हो यो, हामी अब त्यहाँभित्र ओरेन्ज खोज्छौँ भने पाउन सक्छौँ? पाउँदैनौँ। त यसरी जो भौतिक जगतमा हामी कुनै पनि प्रकारले हामी सुख पाउन सक्दैनौँ। अब यो हामीलाई थाहा भयो। अब त्यसो भए सुख प्राप्तिको लागि उपाय के छ त? उपाय पनि भगवानले बताउनुहुन्छ। के हो? हामीले त्यो पहिले जीवनमा जसले पालन गरिसक्नु भएको छ, भगवानको आदेशलाई आफ्नो जीवनमा उतार्नु भएको छ, त्यो अनुसार हामीले के गर्नु पर्यो? उहाँहरूको शरणमा जानु पर्यो। त्यसैले भगवद् गीतामा भगवान के बताउनुहुन्छ? तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिनः। त्यो जो भगवानको प्रमाणिक प्रतिनिधि, जो एवं परम्परा प्राप्तम, यो जो गुरु परम्परालाई पालन गरेर आएको हुन्छ, त्यो व्यक्तिसँग जानु पर्यो। कसरी जानु पर्यो? प्रभुजी म आएँ, भन्नुहोस् त म को हो, भगवान को हो, किन कृष्ण नै भगवान हो, किन म भगवान होइन? त्यसरी होइन। कसरी? विधिपूर्वक प्रणिपातेन, उहाँको शरणमा गएर, प्रणिपात मतलब उहाँको अगाडि झुकेर, अनि परिप्रश्नेन सेवाया, अनि सेवा गर्नु पर्यो, अनि के गर्नु पर्यो? त्यसपछि क्वेसन गर्नु पर्यो, हो कि होइन?
यदि हामीले हाम्रो बच्चालाई स्कुलमा एडमिसन नगरिकन टिचरसँग त्यो बच्चा गएर सोध्यो स्कुलको बाहिर, सर मलाई हिसाब गणित पढाइदिनु न, टिचरले पढाउँछ? किन पढाउँदैन? एडमिसन गरेकै छैन, किन पढाउँछ? हैन? त एडमिसन गर्नु मतलब के हो? पैसा दिनु, एग्रिमेन्ट गर्नु कि अब म तपाईँको एग्रिमेन्ट अनुसार कार्य गर्छु अनि मात्रै पढाउने। त आध्यात्मिक ज्ञान लिने पनि प्रक्रिया यही हो। तर हामीलाई मनपर्छ शरणागति? मनपर्छ? पर्दैन। अरूको अन्डरमा रहन मनपर्छ? मन पर्दैन। हामी त भगवानको अन्डरमा सेवा नगर्ने, भगवानको विद्रोह गरेर हामी यहाँ आएको हो। अनि यहाँ पनि हामी कसैको दास बन्न चाहन्छौँ त? चाहँदैनौँ। अब उपाय चाहिँ फेरि यही हो, भौतिक जगतबाट निक्लिने पनि यहीँ पनि बस्दा पनि हामीलाई यदि केही दुःखलाई घटाउन चाहन्छौँ भने उपाय यही हो। त्यसैले भगवानले बताउनुहुन्छ उपदेक्षन्ति ते ज्ञानम, अनि त्यो साधुहरू जसको शरणमा हामी जान्छौँ उहाँहरूको शरणागत भएपछि के गर्नुहुन्छ? उपदेक्षन्ति, उहाँले दीक्षित गर्नुहुन्छ। केले? उपदेक्षन्ति ते ज्ञानम, त्यो ज्ञानले, ज्ञानिनस् तत्त्वदर्शिन, किनभने उहाँहरूले यो ज्ञान पहिलेदेखि नै प्राप्त गर्नुभएको छ परम्पराबाट, उहाँले हामीलाई के गर्नुहुन्छ? दीक्षित गर्नुहुन्छ। त्यस्तो जो महात्माहरू के हुनुहुन्छ, श्रीमद् भागवतमा बताएको छ, महान्तस्ते समचित्ता प्रशान्ता विवन्व सुहृद साधवो ये। उहाँहरू भगवानको भक्त हुनुहुन्छ, समचित्त हुनुहुन्छ, सुहृद हुनुहुन्छ। उहाँहरूको शरणमा जानले फेरि उहाँहरूले जो हामीलाई ज्ञान दिनुहुन्छ, आफूले आर्जन गरेको ज्ञान दिनुहुन्छ। तर जो अहिलेको जो समाज छ ठिक्क के छ? उल्टो छ। त हामी के गर्न चाहन्छौँ? जस्तो सुकै प्रकारले पनि इन्द्रिय सुखको लागि कार्य गर्न चाहन्छौँ, होइन? नुनम प्रमत्त कुरुते विकर्म या इन्द्रिय प्रीतय आप्नुनोति। हामी जुनसुकै प्रकारले पनि इन्द्रियलाई प्रीति हुने खालको कार्य गर्न चाहन्छौँ। तर यो के हो? प्रेयस हो, श्रेयस होइन। हामीले अहिले इन्द्रियलाई प्रिय लाग्ने वस्तु फेरि हाम्रो यो जीवनको लागि घातक पनि हुन सक्छन्। हुन्छ कि हुँदैन? हामी जस्तो कार्य गर्छौँ इन्द्रियले हाम्रो मन दूषित हुन्छ, मन दूषित भएपछि चेतना दूषित हुन्छ, अनि चेतना दूषित भएपछि के हुन्छ? हाम्रो मृत्युको समयमा जस्तो चेतना हुन्छ त्यही नै हाम्रो अर्को शरीर हुन्छ। हामी सबैलाई त आशा, हामी सबैलाई जान्ने इच्छा हुन्छ नि, म अर्को जीवनमा के बन्छु होला, के बन्छौँ? यम यम वापि स्मरण भावम त्यजेन्त्यन्ते कलेवरम तम तमै वेति कौन्तेय सदा तद्भाव भाविता। हामी मृत्युको समयमा जे कुरालाई सम्झिन्छौँ हामी अर्को जीवनमा त्यही बन्छौँ। भनेपछि हामीले हाम्रो चेतनाको के गर्नु पर्यो? शुद्धिकरण गर्नु पर्यो। त त्यसको लागि बताएको छ यहाँ श्रीमद् भागवतमको तेस्रो स्कन्धमा बताएको छ, सताम प्रसंगात मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायन कथा तज्जोषणात् स्व अपवर्ग वर्तमनि श्रद्धा भक्ति रति अनुक्रमिष्यते। त्यसैले हामीले भगवानका शुद्ध भक्तहरूको सङ्गतिमा गएर भगवानका शुद्ध भक्तहरूबाट हामीले भगवानको कथालाई के गर्नुपर्छ? श्रवण गर्नुपर्छ। जब यसरी गरिसकेपछि मन के हुन्छ? भगवानमा लागिरहन्छ। मद्गुण श्रुति मात्रेन, केवल मेरा गुणहरूको श्रवण मात्र गर्नाले मै सर्वगुहाशया, हरेक जीवको हृदयमा बस्ने परमात्माको रूपमा जान्न सक्छ। र के हुन्छ? मनोर्गति र अविच्छिन्नम यथा गङ्गा अम्बु समुद्र। जसरी गङ्गाको पानी निरन्तर समुद्रतिर बगिरहन्छ, त्यसै गरी हाम्रो मन पनि फेरि भगवानको चरण कमलतिर बगिरहन्छ। जब हामीले मन भगवानको चरण कमलमा लगायौँ भने इन्द्रियहरू पनि स्वतः नै लागिहाल्छन्।
अहिले हाम्रो मन अनियन्त्रित भएको कारणले के हुन्छ? इन्द्रियले जे भन्यो मनले के गर्छ त्यसलाई होला, ठिकै होला। 40,000को मोबाइलमा केही सुख छैन। 1 लाख कति हो? 1,25,000। 1,25,000को मोबाइल भयो भने स्मुथली चल्छ होला सबै, त इन्द्रियहरूलाई कर्णप्रिय आवाज होला हैन, स्क्रिनको लाइटहरू एकदम राम्रो होला, आँखा नबिग्रिने होला, प्रलोभन हुन्छ। फेरि मन के हुन्छ? रेडी हुन्छ। मन रेडी भएर काम बन्छ। बुद्धि स्ट्रङ छ भने तलब त 25,000 छ अनि 1,25,000को मोबाइल हैट हुँदैन। अब बुद्धि तगडा छ भने के हुन्छ? बुद्धिले डिसिजन दिन्छ, हुँदैन भाइ। इन्द्रियले भन्दा तँलाई राम्रो लागेको होला तर म यो डिसिजन दिन्न। अब बुद्धिले डिसिजन दिएन, यो नकिन्ने भयो भने मनले केही गर्न सक्छ, इन्द्रियले केही गर्न सक्छ? केही पनि गर्न सक्छ। त्यसैले भगवान लेभल बताउनुहुन्छ। हाम्रो शरीर केले बनेको छ? भूमि रपो नलो वायु खम मनो बुद्धिरेव च अहंकारमिति यमे भिन्न प्रकृति अष्टधा। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहंकार, पाँचवटा कर्म इन्द्रिय, पाँचवटा ज्ञान इन्द्रिय, पाँचवटा इन्द्रियका विषय, अनि त्यसपछि आत्मा, त्यसपछि परमात्मा। यसरी हाम्रो शरीर बनेको छ। तर भगवान लेभल बताउनुहुन्छ कसरी? इन्द्रियाणि पराणि आहु इन्द्रियभ्य परम मन मनसस्तु परा बुद्धि यो बुद्धि परतस्तु। जड म्याटर भन्दा इन्द्रियहरू श्रेष्ठ छन्, इन्द्रियभन्दा मन श्रेष्ठ छ, मनभन्दा बुद्धि श्रेष्ठ छ, बुद्धिभन्दा आत्मा श्रेष्ठ छ। तर अहिले हाम्रो के शक्तिशाली छ? मन शक्तिशाली छ। मनले के गर्छ? इन्द्रियले जे भन्यो त्यही उसले होला। प्रभुजीलाई अनुभव छ। सरकारी कर्मचारीहरूको के हुन्छ? एक ठाउँदेखि अर्को ठाउँ सरुवा भइरहेको छ। अनि अब सरुवा भएर गएको जो अधिकृत हुनुहुन्छ त्यहाँ जाने बित्तिकै त्यहाँ केही थाहा पाउनुहुन्छ त? थाहा पाउनुहुन्न। तर त्यहाँको जो सचिव हुन्छ या त्यहाँको पिउन हुन्छ त्यो के हुन्छ? सधैँ त्यहीँ बसिराखेको हुन्छ नि त। अनि उसले के गर्छ? कहिलेकाहीँ बुद्धिमान अधिकृत छैन भने अधिकृतलाई घुमाइदिन्छ। शक्तिशाली को हो? अधिकृत हो नि त शक्तिशाली, तर पिउनले घुमाइदिन्छ। जस्तै अहिलेको मूर्ख धूर्त मन्त्रीहरू जस्तै बोतलको भरमा भोट लिएर मन्त्री पोस्टमा जान्छन्, अनि सचिवले 5 वर्ष घुमाएर अनि फर्काइदिन्छ उसलाई। बुद्धि हुँदैन, केही पनि गर्न सक्दैन। त पहिलेको शासकहरू के हुन्थे? शास्त्रद्वारा शासन कसरी गर्नुपर्छ थाहा हुन्थ्यो र मानिसहरू एकदम आदर्श हुन्थे, चरित्र एकदम आदर्श हुन्थ्यो। उनीहरू धर्मलाई जीवन बनाएका हुन्थे। जस्तै चाणक्य पण्डितको उदाहरणमा श्रील प्रभुपाद वर्णन गर्नुहुन्छ एउटा उदाहरण। चाणक्य पण्डितलाई भेट गर्नको लागि एकजना व्यक्ति आउनुभयो। चाणक्य पण्डितसँग व्यक्तिगत काम थियो। चाणक्य पण्डित केही कार्य गरिराख्नु भएको थियो अनि उसलाई भन्नु एकछिन मलाई टाइम लाग्छ बस। त्यो व्यक्ति बस्यो। अब पहिले बिजुली थिएन, दीप बालेर काम गरिराख्नु भएको थियो। अनि जब उहाँले आफ्नो काम सक्नुभयो अनि त्यो दीपलाई निभाउनु भयो, अर्को दीप बाल्नुभयो अनि उहाँसँग कुरा गर्न थाल्नुभयो। त्यो व्यक्ति छक्क पऱ्यो, यो त दीपै थियो, फेरि दीपै बालेर कुरा गर्न थाल्नुभयो। अनि त्यो व्यक्तिले सोध्नुभयो, महाशय मैले कुरै बुझ्न सकिनँ, यो दीप बलिरहेको थियो अनि हजुरले यो दीप निभाउनु भयो अनि यो दीप बाल्नुभयो किन? चाणक्य पण्डितले के भन्नुभयो, अघि म सरकारी काम गर्दै थिएँ, यो सरकारको दियो हो, सरकारको तेल यो दियोमा बल्छ। अब म तपाईँसँग कुरा गर्दैछु, मेरो व्यक्तिगत काम हो, त्यसैले यो सरकारबाट तलब पाएको तेलबाट यो दियो बलेको हो, त्यसैले यो दियो। मानिसहरूको जीवन आदर्श हुन्थ्यो, धर्मअनुसार मानिसहरूले जीवन व्यतीत गरेका हुन्थे। अब यसलाई हामीलाई जान्नको लागि हामीले के गर्नु पर्यो? साधुसँग जानु पर्यो, सुन्नु पर्यो। त्यतिसम्म पुग्नको लागि हामीलाई के चाहियो? पुँजी चाहियो। के हो? श्रद्धा। सुरुमा के हुनु पर्यो?
हामीलाई श्रद्धा हुनु पर्यो। साधुहरू शास्त्र अनुसार जीवन चलाउँछन्। श्रील प्रभुपाद परम्पराबाट आएको आचार्य हुनुहुन्छ, उहाँ भगवद् गीताको शिक्षा जस्ताको तस्तै चेन्ज नगरी दिनुहुन्छ। यति श्रद्धा हुनु पर्यो। अनि यति श्रद्धा भएपछि हामी के गर्छौँ? नेक्स्ट स्टेप साधु सङ्ग। ठिकै छ, एक हप्तामा 168 घन्टा हुन्छ, अरू त म जीवनयापनको लागि नै खर्च गरिरहेको छु, शरीरको लागि 2 घन्टाको समय म जान्छु, अब त्यहाँ के हुँदो रहेछ हेर्न जान्छु। त के भयो? आदौ श्रद्धा, सुरुमा श्रद्धा भयो, त्यसपछि ततः साधुसङ्ग, साधुको सङ्गमा आउने निर्णय गर्यो उसले। साधु सङ्गमा आएपछि के हुन्छ? अब के भयो, यहाँ बिहान आउने बित्तिकै तुलसी आरती भयो, दर्शन आरती भयो, अनि गुरु पूजा भयो, फेरि सबैजना भजन क्रिया एकमाला जप गर्नुभयो, अहिले कथा सुनिराख्नु भएको छ। त अथवा भजन क्रिया, अनि भजन क्रिया भएपछि के हुन्छ? अनर्थ निवृत्ति हुन्छ। जब सुन्छौँ नि हामी यो कार्य गलत हो, जस्तै श्रील प्रभुपादले के भन्नु, कोही व्यक्ति आध्यात्मिक जीवनमा अगाडि बढ्न चाहन्छ, उसले के गर्नुपर्छ? 4 नियमको पालन गर्नुपर्छ। जुवा, नशा, मांसाहार, व्यभिचार गर्नु हुँदैन। त यो हामीलाई थाहा हुन्छ नि। अनि त्यसपछि हाम्रो अनर्थ निवृत्तिहरू हरेक आउँदै गर्छौँ, सुन्दै गर्छौँ भने यो के हुन्छ? अटोमेटिक अनर्थ निवृत्तिहरू हुँदै जान्छन्। त्यसपछि के हुन्छ? निष्ठा हुन्छ, शिक्षाप्रति निष्ठा हुन्छ। निष्ठा भइसकेपछि हामीलाई के हुन्छ? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो मन्त्र जप गर्नेप्रति के हुन्छ? रुचि हुन्छ। शास्त्र पढ्नमा रुचि हुन्छ, भक्तको सङ्गमा आउन रुचि हुन्छ, सेवा गर्न रुचि हुन्छ। अहिले हामीलाई के हुन्छ? रुचि हुन्छ? हुँदैन। अब कसैको घरमा कठिनै परिस्थिति होला, घरको कठिनै परिस्थिति नहुनेहरू के गर्नुहुन्छ? 8:30 बजेमा सुत्नुहुन्छ अनि मुख धोयो, जाउँ स्कुल 9 बजे। यो रुचिको स्तर होइन, यो के हो? एकदम न्यू फाइट, नयाँ स्थिति हो। तर हामी 2, 3, 4 वर्षदेखि आइरहेछौँ भने हाम्रो रुटिन यही छ भने के भयो? प्रगति भएको छैन, अनर्थहरू गएको छैन। त हामी कमसेकम ठिक छ शनिबार बिहानै जान्छु, बिहानैदेखि कैयौँ सेवाहरू छन्, सेवामा भाग लिन्छु, होइन? त के हुन्छ यसबाट? नाम जपमा, शास्त्र अध्ययनमा, सेवामा रुचि हुन्छ। रुचि भएपछि के हुन्छ? आसक्ति हुन्छ। जब हामीलाई कुनै कार्यमा रुचि हुन्छ अनि हामी गर्छौँ नि त स्वतः रूपमा, अनि हामी त्यसमा के हुन्छौँ? आसक्ति हुन्छन्। त आसक्त भएपछि के हुन्छ? भाव। अनि भाव भएपछि के हुन्छ? प्रेमको उदय हुन्छ। त्यो के हो? स्टेज बिस्तारै बिस्तारै। त यो के हुन्छ? साधका नामयम प्रेम न प्रादुर्भावै भवेत् क्रम। यो बिस्तारै बिस्तारै यो विधिलाई पालन गर्नाले हाम्रो के हुन्छ? भगवानप्रति प्रेम हुन्छ। त निष्कर्षमा के हो कि हामीले क्षणिक इन्द्रिय सुखलाई त्यागेर शाश्वत आनन्दमय जीवनको प्राप्तिको लागि हामीले निरन्तर रूपमा भगवानको कथा श्रवण गर्ने, सेवा गर्ने गरेर हामीले यही जीवनमा नै आध्यात्मिक जगतको प्राप्तिको लागि हामीले प्रयास गर्नुपर्छ। र हामीलाई के थाहा हुनुपर्छ? भौतिक जगत के छ? दुःख आलय छ, दुःखै दुःखले भरिएको छ। यो जीवन जसरी तसरी कटाउला, तर के हुन्छ? तथा देहान्तर प्राप्ति, अर्को जीवन हुन्छ। फेरि अर्को जीवन खतरनाक हुन सक्छ, हैन? अहिले हामीसँग मनुष्यको शरीर छ, यदि यो शरीरको समाप्तिपछि हामीलाई जानवरको शरीर प्राप्त भयो भने कति ठुलो खतरा भएन? त्यहाँबाट त हामीलाई प्रगति गर्न त कति गाह्रो हुन्छ। तर अहिले हामीसँग थोरै जो समय छ, यही समयको हामीले सदुपयोग गर्यौँ भने के हुन्छ? यही जीवनमा नै हामी आध्यात्मिक जगतमा जान सक्छौँ। यदि हजुरलाई विश्वास लाग्दैन भने श्रील प्रभुपादको तात्पर्य 2 अध्यायको 72 नम्बर श्लोकको तात्पर्यमा श्रील प्रभुपाद के भन्नुहुन्छ? यो परम सत्यलाई स्वीकार गर्ने विषय हो। कसैले कृष्ण जीवनको केही समय, थोरै समयमा कृष्ण भावनामृतलाई प्राप्त गर्न सक्छ, कसैले लाखौँ लाख जीवन पनि लाग्न सक्छ। यो सत्यलाई स्वीकार्ने विषय हो। महाराज खट्वाङले आफ्नो जीवनको केही क्षणमा नै कृष्ण भक्तिलाई प्राप्त गरेर आध्यात्मिक लोकलाई प्राप्त गर्नुभयो भनेर श्रील प्रभुपाद उदाहरण दिनुहुन्छ, हैन। त्यसैले हामी पनि एकदमै प्रयास गर्नुपर्छ यही जीवनलाई सफल बनाउनको लागि। अन्य कैयौँ कार्य जिम्मेवारीहरू हामीले करोडौँ जीवनदेखि गरिसकेका छौँ। योभन्दा अगाडि पनि हाम्रो जीवन थियो, परिवार थियो, छोराछोरीहरू थिए, समाज थिए, सब गऱ्यौँ। करोडौँ जीवनदेखि त यही गरिरहेको छौँ। तर यो जीवनमा हामीलाई अवसर छ के गर्ने? भक्तिको अनुशीलन गर्ने। त्यसैले तुरुन्तै नपतित अनुमृत्यु यावत, यो शरीरलाई कालले नष्ट गर्नुभन्दा अगाडि नै हामीले आफ्नो तयारी गरिसक्नु। र यस्तो ग्यारेन्टी छैन कि म जान्छु, जापान जान्छु या अस्ट्रेलिया जान्छु, अमेरिका जान्छु, टन्नै धन कमाउँछु अनि इस्कोन इटरलाई पनि फ्याला फ्याल दिन्छु अनि पछि एकदम दामी शानदार भक्ति गर्छु, यस्तो पनि प्लान हाम्रो यहाँ एक दुईजना माताजीहरूको छ, राम्रै हो, हैन। तर त्यति हामीलाई ग्यारेन्टी पनि त छैन नि छ। हाम्रो जो यहाँ कमिटीको सचिव हुनुहुन्छ